अरू बहिनी, जवान बहिनी प्रभु यीशुलाई कसरी पाउनुभयो? कलेज पढ्दा पढ्दै, कलेज पढेर म ठुलो हुन्छु, ठुलो सरकारको काम गर्छु भने हाम्रो राइनी बहिनी हो, कामरङको राइनी बहिनी हाम्रो छोरी हो। कलेज पढेर नोकरी गरौँ, ठुलै अफसर हौँ भन्दा त प्रभु यीशु मसीहले उनको सिपाहीको लागि जवान छोरीलाई मन पराएछन् र उहाँले आफ्नो जीवन गवाई हाम्रो बिचमा संक्षिप्त रूपमा पनि बताउनुहुन्छ। ल बहिनी अबिगेल।
Hello, hello, hello.
माथि त्यो स्पिकर माथि लानु।
हेलो, यस भन्ज्याङ बजारमा जति पनि रहनुहुने प्रियजनहरू हुनुहुन्छ, तपाईँहरूको माझमा हामी आज एउटा गम्भीर सन्देश लिएर आएका छौँ। जुन सन्देश चाहिँ हुनसक्छ तपाईँहरूको निम्ति आज पहिलोचोटि हुनसक्छ अथवा कतिको निम्ति अन्तिमचोटि हुनसक्छ है। अनि किनभने मान्छेको जीवन चाहिँ एउटा फुल जस्तो अनि घाँस जस्तो हो, जसको चाहिँ कुनै भरोसा नै हुँदैन। अनि सबैभन्दा हामी सबैजना तपाईँहरू हामीहरू है कति एउटा सुखमय जीवनहरू बिताइरहेको हुनसक्छ, तर एउटा हाम्रो जीवनमा एउटा सत्य अनि त्यो एकदमै तितो अनि सत्य कुरा चाहिँ के छ भन्दा चाहिँ एउटा मृत्यु। अनि हामी चाहिँ त्यो मृत्युदेखि चाहिँ हामी भाग्नै सक्दैन है। अनि हामी जत्तिकै हामी जवानहरू बलवान भए तापनि, जत्तिकै हाम्रोमा पावरफुल कुराहरू भए तापनि, हाम्रोमा त्यो एउटा विभिन्न स्तरमा रहेर हामीले हाम्रोमा त्यो धेरै कुराको हाम्रोमा त्यो कुराहरू गर्ने हाम्रोमा त्यो पावर भए तापनि, तर हामी मानिस जातिलाई चाहिँ त्यो दो गुणा हजारौँ गुणा बढ्ता शक्तिशाली त्यो मृत्युको छायाले चाहिँ हामी माथि परेको हुन्छ है। एक दिन हामी त्यो मृत्युबाट भाग्नै सक्दै सक्दैनौँ। हामीले विभिन्न प्रकार, हामी बेसी भनेको 60, 70, 80 वर्षहरूसम्म बाँच्छौँ होला, तर हामी त्यस पश्चात हामीले हाम्रो जीवन हामीले जिउन सक्दै सक्दैनौँ। त्यो चाहिँ हाम्रो हातमा छँदै छैन है। अनि म पनि जवान उमेरमा पढिरहेको अवस्थामा थिएँ। म पनि एउटा बलवान भनौँ न है, जवान उमेरमा धेरै बलहरू नै हुन्छ, धेरै कुराहरू गर्ने इच्छा चाहनाहरू हुन्छ, बल पनि हुन्छ, हामीले गर्नु पनि सक्छौँ। तर पनि किन हो किन मैले जीवनमा सबै कुराहरू मैले भनेको जस्तो कुराहरू पाए तापनि मलाई पनि यो मृत्युको कुराले चाहिँ एकदमै धेरै बेचैन बनाउँथ्यो। अनि म धेरै कुराहरूमा आफूलाई व्यस्त राखेर त्यो कुराहरूदेखि म टाढिनु खोज्थेँ, तर पनि म त्यो मृत्यु भन्ने कुरादेखि चाहिँ म टाढिएर जानै सक्दिनँ थिएँ। आज टाढिन्थेँ तर भोलि पनि त्यो प्रश्नले मलाई सताउँथ्यो है, मृत्यु त हुन्छै हुन्छ, तर मृत्यु पश्चात चाहिँ के छ त भन्ने कुराले मलाई एकदमै धेरै एउटा बेचैन हुन्थेँ म। त्यसको एन्सर मेरोमै थिएन। अनि मैले बाइबल पढ्दै गर्दा है प्रभुको वचनबाट मैले एउटा त्यो भजन सङ्ग्रह 51:5बाट प्रभु मसँग बोल्नुभयो है, मान्छे चाहिँ जन्मिँदा नै पापी हुँदो रहेछ भन्ने कुरा। अनि मलाई चाहिँ किन त्यो मृत्युको डर आएको रहेछ भन्दाखेरि चाहिँ म चाहिँ आमाको गर्भबाट पापमै जन्मेको रहेछु भन्ने कुरा चाहिँ मैले थाहा गर्न सकेँ है। अनि तर अनि परमेश्वरले चाहिँ हामीलाई यो पापको यो डरलाग्दो अवस्थाहरूबाट छुटकारा दिनको निम्ति चाहिँ उहाँले आफूले आफूलाई त्यस कलवरी क्रुसमा बलिदान हुनुभयो है। अनि त्यो मृत्युको ज्याला चाहिँ दोस्रो मृत्यु अर्थात् मृत्युको ज्याला चाहिँ त्यो अनन्त अनन्त मृत्यु रहेछ है। अब हामी संसारमा जिरहेका छौँ, हामी यत्तिकै होला हाम्रो जीवन भनेर हामी आफ्नै हामीले धेरै कुराहरू हामीले सुख विलासको जीवन बिताइरहेका हुन्छौँ। तर प्रियहरू, तपाईँहरूले अहिले यही समयमा याद गर्नुहोस् कि हाम्रो मृत्यु पश्चात चाहिँ हाम्रो त्यहाँनिर न्याय अवश्य अवश्य नै छ। हामी त्यो न्यायबाट चाहिँ हामी उम्कन सक्दै सक्दैनौँ। तपाईँहरू जहाँसुकै हुनुहोस्, जेसुकै गर्दै हुनुहोस्, तपाईँ असल काम अथवा खराब काम गर्नुहोस्, तर पनि त्यो असल काम होस् या खराब काम होस्, त्यसको चाहिँ एक दिन न्याय हुन्छै हुन्छ। हामीले त्यसको चाहिँ एकाउन्ट हामीले बुझाउनै पर्छ, हामी भाग्नै सक्दैन है। हाम्रो न्यायकर्ता सारा सृष्टिका मालिक हाम्रो परमेश्वरको अगाडि चाहिँ हामीले न्याय हामी त्यो दिन अगाडि हामीले चाहिँ हाम्रो एकाउन्ट चाहिँ हामीले बुझाउनै पर्छ है। हामी भाग्नै सक्दै सक्दैनौँ। यसै कारणले गर्दा है, कसरी त्यो पापको ज्याला भाइ पढिदिनु रोमी 6:23 होला। पापको ज्याला चाहिँ मृत्यु हो भनेर भन्नु।
किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो।
है। तपाईँहरू पनि अहिले कति एउटा आनन्दको यति अब जीवन यति नै रहेछ, यहाँसम्म मात्र हो भनेर सोच्नुहुन्थ्यो होला। तर मृत्यु पश्चात हाम्रो दुईटा यात्रा हुन्छ है। त्यो चाहिँ तपाईँहरूकै हातमा छ। अनन्त जीवनलाई तपाईँहरूले चुज गर्नुहुन्छ कि अनन्त मृत्युलाई, एउटा न एउटा त हामी चुज गरेर जानै पर्छ, अथवा अनन्त मृत्यु अथवा अनन्त जीवन। त्यही तपाईँहरूले आफ्नो पापलाई चाहिँ तपाईँहरूले प्रभु येशू ख्रीष्टमा मानिलिनुभयो भने चाहिँ तपाईँहरूले साँच्ची नै त्यो अनन्त जीवनमा तपाईँहरू पनि प्रवेश गर्नु सक्नुहुन्छ है। मैले पनि एउटा जवान उमेरमा मैले पनि मेरो आफ्नो पाप मैले गर्भैबाट लिएर आएको, आमाकै गर्भबाट लिएर आएको मैले पापलाई मैले थाहा गर्न सकेँ। अनि म पनि पश्चातापी भएँ। अनि मैले पनि त्यो अनन्त जीवन प्रभुमा मैले पनि पाउन सकेँ। किनभने प्रभु चाहिँ यति साह्रो प्रेमिलो परमेश्वर हुनुहुन्छ, जो संसारमा यति धेरै पाप बढेर गइरहेको छ, तर पनि परमेश्वरले कहिले पनि म वास्ता गर्दिनँ भनेर इग्नोर गर्नुभएको छैन। तर परमेश्वरले यति धेरै प्रेम गर्नुहुन्छ कि उहाँले त्यो प्रेमको प्रमाण चाहिँ कलवरी क्रुसमा गर्नुभएको छ। आफूले आफूलाई त्यस कलवरी क्रुसमा बलिदान हुनका निम्ति सुम्पिदिनु भयो। सारा अङ्ग प्रत्यङ्गबाट उहाँले त्यो बहुमूल्य रगत बगाउनु भयो है। अनि त्यो बहुमूल्य रगतले चाहिँ हाम्रो गर्भैबाट लिएर आएको हाम्रो पापलाई, हाम्रो अधर्मलाई उहाँले मेटाइदिनु हुँदो रहेछ, छुटकारा दिनुहुँदो रहेछ। अनि मृत्यु पश्चात चाहिँ हामीलाई त्यो अनन्त जीवनमा जाने उहाँले हामीलाई अधिकार त दिनुहुँदो रहेछ। अनि यो तपाईँले भाइले पढिदिनुहोस् है। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भने यूहन्ना 3:16।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्।
हजुर है। अनि आज तपाईँहरूको माझमा पनि हामीले यही सन्देशहरू सुनाउन आएका छौँ। तपाईँहरूले विभिन्न ठाउँ जग्गाभित्र बाहिर बसेर सुनिसक्नु भएको छ है। तपाईँहरूले आज नै निर्णय गर्नुहोस्, आज नै तपाईँहरूले सोच्नुहोस् है। हाम्रो जीवन यहाँसम्म मात्र छैन, तर मृत्यु पश्चात पनि त्यो यात्रा हुने रहेछ। अनन्त जीवनलाई तपाईँहरूले चोइस गर्नुहुन्छ कि अनन्त मृत्युलाई? हामी भाग्नै सक्दैनौँ, एउटा न एउटा त हामीले चुज गर्नै पर्छ। तर त्यो अनन्त मृत्यु भन्ने कुरा चाहिँ ए दुःख हुँदैन रहेछ भन्ने कुरा होइन, तर त्यो अनन्त मृत्यु भनेको चाहिँ यस्तो डरलाग्दो भयानक, कहिले पनि अन्त नहुने डरलाग्दो त्यो आगोको भट्टी अनि डरलाग्दो त्यो हेल, त्यो नरकमा चाहिँ जानुपर्छ। यसै कारण प्रियजनहरू हो, आज प्रभुको अनुग्रहमा तपाईँ परमेश्वरमा आज हामी ख्रिस्टको पक्षमा भइकन प्रभु येशू ख्रिस्टको यो सन्देशलाई तपाईँहरू कहाँ हामीले सुनाउन आएका छौँ। यसै त हुनसक्छ तपाईँहरूको निम्ति भोलिको दिन ढिलो हुनसक्छ। तपाईँहरूले आज नै निर्णय गर्नुहोस्, आज नै तपाईँहरूले यो कुरालाई एकदमै गमेर एकदमै सोचेर तपाईँहरूले आज यो कुराहरूलाई ख्याल गर्नुहोस् है। तपाईँहरूले कुन कुरालाई चाहिँ लिनुहुने, कुन कुरालाई चाहिँ तपाईँहरूले आज चुज गर्नुहुने।
हुन्छ, म यो छोटो प्रभु येशू ख्रीष्टको सन्देशलाई यहीँ राख्न चाहन्छु।